एनसेलको सेयर खरिद बिक्री कारोबार शङ्कास्पद र अपारदर्शी भएको सार्वजनिक लेखा समितिको प्रारम्भिक निष्कर्ष। सेयर कारोबार सम्बन्धी कार्य यथास्थितिमा राख्न निर्देशन। रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको भिडियो सार्वजनिक। 8 जना नेपाली युद्धस्थल छाडेर भागेको रुसी रक्षा मन्त्रालयको दावी। पर्यटन क्षेत्र लयमा फर्किँदै गर्दा नेपाल आउने भारतीय पर्यटकको संख्यामा उल्लेख्य वृद्धि। बसाई अवधि भने बढाउन नसकिएको व्यवसायको भनाई। रुसी राष्ट्रपति पुटिन युएई र साउदी अरेबियाको भ्रमणमा जाँदै। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स 8 अङ्कसहित शीर्ष स्थानमा, स्पोर्टिङ इलाम 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
संसदको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्री कारोबार शङ्कास्पद र अपारदर्शी भएको प्रारम्भिक निष्कर्षसहित तत्काल सेयर कारोबार सम्बन्धी कार्य यथास्थितिमा राख्न निर्देशन दिएको छ। प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गतको एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने समितिले जनाएको छ। लेखा समितिको आजको बैठकले सेयर खरिद बिक्रीबारे वास्तविकता पत्ता लगाउन 30 दिनभित्र कार्य सम्पादन हुने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न समेत सरकारलाई निर्देशन दिएको छ। निर्णयबारे जानकारी दिँदै समिति सभापति ऋषिकेश पोखरेलले भन्नुभयो,
30 दिनभित्र यो सम्पूर्ण प्रक्रियाको अध्ययन अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाउनका निम्ति आग्रह गर्यो। समय नै तोकेर 30 दिनभित्र अनुसन्धान गर्ने, कुन विधि अपनाउने हो त्यो सरकारको कुरा हो र कारवाही प्रक्रिया अगाडि बढाउने भन्यो। र उक्त समयभित्र सरकारको यो अनुसन्धान गर्ने 30 दिनभित्र चाहिँ अध्ययन गर्ने 30 दिनभित्र चाहिँ एनसेलको खरिद बिक्री प्रक्रियाका सबै कार्यहरूलाई हाललाई रोका राख्ने भन्यो।
त्यस्तै एनसेलको सेयर सम्बन्धमा सरकारको तर्फबाट थप धारणा बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई बैठकमा बोलाउने निर्णय समेत गरेको छ। सेयर कारोबारबारे एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराइएको पाइएको लेखा समितिको निष्कर्ष छ। त्यस्तै समितिले एनसेलको सेयर खरिद बिक्रीबारे धारणा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको सभापति पोखरेलले बताउनुभयो।
एनसेलको खरिद बिक्रीसँग जोडिएको यति गम्भीर विषयवस्तुहरूमा चाहिँ सरकार अहिलेसम्म कुनै धारणा सार्वजनिक गर्न सकेन। त्यसैले सरकारको चाहिँ राज्यप्रतिको दायित्व, नागरिकप्रतिको दायित्व पुरा हुन सकेन। 30 घण्टाभित्र सरकारले यो एनसेलको खरिद बिक्री सम्बन्धी विषयवस्तुहरूमा आफ्नो धारणा सार्वजनिक गर्न निर्देशन गर्यो।
एनसेलको 80% सेयर अर्को कम्पनीलाई खरिद बिक्री वा स्वामित्व हस्तान्तरण गरेको भन्ने कानुनी व्यवस्थाको पालना नगरिएको समितिले जनाएको छ। नेपाल बाहिर सेयर खरिद बिक्री वा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त हुनुपर्ने पुँजीगत लाभ कर, स्वामित्व हस्तान्तरण कर लगायतलाई प्रभावित गर्न खोजिएको लेखा समितिले ठहर गरेको छ।
रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको भिडियो सार्वजनिक भएको छ। यसअघि गत असोज 27 गतेदेखि बर्दियाका 23 वर्षीय विवेक खत्री युक्रेनी सेनाको नियन्त्रणमा छन्। 8 जना नेपालीले युद्धस्थल छाडेर भागेको रुसी रक्षा मन्त्रालयले दावी गरेको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्न गएका ढकाललाई मङ्सिर 17 गते रेड जोनबाट नियन्त्रणमा लिएको हो। युक्रेनको कब्जामा भएदेखि सिद्धार्थसँग सम्पर्क नभएको पारिवारिक स्रोतले जनाएको छ। परिवारका अनुसार तालिम लिई युद्ध लड्न रेड जोनमा जानु पहिले सिद्धार्थलाई सेनाले लिएर गएको भिडियो प्राप्त भएको हो। सिद्धार्थले भिडियोमा आफू सकुशल रहेको र उद्धारका लागि सरकारलाई पहल गरिदिन आग्रह गरेका छन्। नवराजका अनुसार सिद्धार्थ 51 दिन अगाडि बायोटेक्निकल एकाडेमीमा अध्ययन गर्न गएका थिए। यसैगरी रुसका रक्षा मन्त्रालयका अनुसार चेतेन्द्र खड्का, युवराज अधिकारी, लालबहादुर विश्वकर्मा, तिलकबहादुर विश्वकर्मा, दीपक खड्का, लक्ष्मण भट्टराई, जगदीश पहाडी, त्यसैगरी सुशान्त कुमार राजपाल पनि फरार भएका छन्। यसको स्वतन्त्र पुष्टि भने हुन बाँकी छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका सचिव र कर्मचारीलाई सेवा प्रवाहमा तत्काल सुधार गर्ने गरी काम थाल्न निर्देशन दिनुभएको छ। नागरिकले तत्काल शासकीय सुधार खोजिरहेको भन्दै त्यसका लागि तत्काल र दीर्घकालीन रूपमा काम गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। काठमाडौँमा आज आयोजित अर्थतन्त्र र शासकीय सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारको सेवा प्रवाहमा चित्त नबुझेका कारण असन्तुष्टि पोख्न थालेको बताउनुभयो।
हामीले सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर र अनि ठुला ठुला कामहरूको चाहिँ टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ। मैले पहिलोचोटि सचिवजीहरूलाई निर्देशन दिँदै गर्दा जो ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो, जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने, विश्वास टुट्दै जाने हुन्छ।
फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सुधारका लागि समेत दीर्घकालीन योजनाहरू तय गर्नुपर्ने उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमणले थलिएको नेपालको पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किन थालेको छ। नेपाल आउने पर्यटकको संख्या बढेसँगै पर्यटन क्षेत्र चलायमान भएको छ। सरकारी तथ्याङ्क अनुसार नेपाल आएका पर्यटकमध्ये भारतीयको संख्या उत्साहजनक रूपमा बढेको देखिन्छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको नोभेम्बरसम्ममा 2,27,244 भारतीय पर्यटक नेपाल आएका छन्। तीर्थयात्राका कारण भारतीय पर्यटकको संख्यामा वृद्धि भएको पर्यटन व्यवसायीको भनाइ छ।
नेपालमा सन् 2023 को 11 महिनामा 9 लाखभन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। नेपालको पर्यटन प्रवर्धन गर्ने निकाय नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार गत जनवरीदेखि नोभेम्बरसम्म 9,18,308 जना पर्यटक नेपाल आएका हुन्। पर्यटन बोर्डका अनुसार नोभेम्बरमा सबैभन्दा धेरै भारतीय पर्यटक आएका छन्। नोभेम्बरमा मात्रै 1,08,630 विदेशी पर्यटक भित्रिएकोमा 24,443 जना भारतीय पर्यटक छन्। अघिल्लो महिना अक्टोबरमा हालसम्मकै बढी 1,17,306 जना पर्यटक नेपाल आएका थिए। बोर्डले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको नोभेम्बरसम्ममा 2,87,244 भारतीय पर्यटक नेपाल आएका छन्। सरकारले सन् 2023मा 10 लाख विदेशी पर्यटक ल्याउने लक्ष्य लिएको थियो। पर्यटक आगमनको पछिल्लो आँकडाले यो वर्ष सरकारको लक्ष्य पूरा हुने संकेत देखिएको पर्यटन व्यवसायी बताउँछन्। नेपालमा भारतीय पर्यटकको आगमन उत्साहजनक देखिएको भन्दै आगामी वर्षमा बढी खर्च गर्ने पर्यटक आउन सक्ने बताउँछन्। होटल व्यवसायीहरूको छाता संगठन होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह।
नेपालका ठुला पाँच तारे होटलहरूमा त्यहाँ बस्ने पर्यटकहरू धेरै त तपाईँले भारतीय अनुहार देख्नुहुन्छ। पाँच तारे होटलमा बस्ने भारतीयहरूले त नेचुरली बढी खर्च त गरिहाल्छ नि। अब बाई बस पनि आउने हुनुहुन्छ, अब पशुपतिनाथ दर्शन गर्ने त्यो तीर्थयात्रीहरू आफ्नै प्रकारले खाने, उहाँहरूबाट अलिक कम खर्च होला। तर अब यङ मान्छे जसले चाहिँ अब ट्रेकिङमा जानुहुन्छ, राफ्टिङमा जानुहुन्छ, 25 वर्षदेखि 40 वर्ष एज ग्रुपको मान्छेहरू, उहाँहरूको खर्च गर्ने, उहाँहरूको आम्दानी पनि बढी हुन्छ, खर्च पनि बढी गर्न सक्नुहुन्छ। त्यो त हामीले पनि मार्केटिङ गर्नु पर्यो नि। अहिले चाहिँ अब जुन सङ्ख्या आइरहनु भएको छ नि त्यो इन्करेजिङ हो। त्यो सङ्ख्यालाई हामीले बढी खर्चालु, बढी खर्च गर्न सक्ने पनि ल्याउन सक्छौँ नि। जो नेपाल जानुपर्छ, नेपाल रमाइलो हो छ होलिडेको लागि भन्ने मेसेज त स्ट्रङ हो नि त, त्यो भएको छ त्यहाँ अहिले।
सरकारी तथ्याङ्क अनुसार नेपालमा सन् 2019मा अहिलेसम्मको अधिक 11,97,191 जना विदेशी पर्यटक भित्रिएका थिए। त्यसमा 2,54,150 भारतीय पर्यटक थिए। सन् 2020मा कोरोना संक्रमण सुरु हुँदा आगमन खस्केर 2,30,085 जना पर्यटक भित्रिएका थिए। सो अवधिमा 40,336 भारतीय पर्यटक नेपाल आएका थिए। सन् 2021मा 64,672 तथा सन् 2022मा 2,09,334 भारतीय पर्यटक भित्रिएको बोर्डको तथ्याङ्क छ। व्यवसायीहरूका अनुसार नेपाल आउने भारतीय पर्यटकको रोजाइमा पोखरा पर्ने गरेको छ, तर पोखरामा उनीहरूको बसाई लम्ब्याउन नसकिएको पर्यटन व्यवसायी बताउँछन्। पर्यटन व्यवसायी एवं होटल एसोसिएसन अफ हान पोखराका अध्यक्ष लक्ष्मण सुवेदी भन्छन्,
लेन्थ अफ स्टे त्यति बढाउन सकिएको अवस्था छैन। नर्मली चाहिँ पोखराको लेन्थ अफ स्टे 2 दिनको छ अहिले। पोखरा ट्रान्जिट पोइन्ट जस्तो अब एक दिन आयो होइन, भारतीय पर्यटकहरू पोखरा आउँछन्, आएर एक रात बसे, त्यसपछि भोलिपल्ट मुक्तिनाथ जान्छन् अथवा अन्य ट्रेकिङतिर जान्छन्, फर्केर आएर एक रात बसेर फर्किने। त्यसले गर्दा एभरेज चाहिँ कोही 5-7 दिन बस्ने, महिनौ बस्ने पनि छन् होइन। एभरेज भनेको तपाईँको चाहिँ लगभग 2 दिन मात्रै छ पोखरामा अहिले। तर हामीले चाहिँ यस्तो सिटी टुर गाइडहरू हुन्छ नि, एउटा राम्रो खालको उत्पादन एक ठाउँमा पुर्यायो भने उसलाई 2-4 घन्टा त्यहीँको बारेमा चाहिँ इन्फर्मेसन दिने, त्यहीँ भुलाइदिने। पोखरामा धेरै ठाउँहरू छन्, सराङकोट छ, स्तूपा छ, पुम्दीकोट छ, तालै ताल छन्, बेगनाथ ताल, रूपा ताल लगायतका 7-8 वटा ताल त्यहीँ छन् लेखनाथमा। त्यो ठाउँहरू लगायत हामीले चाहिँ सबै ठाउँ बेच्न सकियो भने अब साइट सिन पोइन्टहरू पनि पोखरामा प्राप्त छन्, 12-13 वटा पोइन्टहरू छन्, त्यो सबै लान सकियो भनेदेखि हामीले बसाइ लम्ब्याउन सकिन्थ्यो। लान नसकेको कारणले गर्दा नै चाहिँ यहाँ रोक्न नसकियो।
तीर्थयात्राका कारण भारतीय पर्यटकको संख्यामा वृद्धि भएको हो। अहिले दर्शनका लागि जाने मुक्तिनाथमा भारतीय पर्यटकको संख्या बढेको छ। सन् 2018मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ मन्दिरमा पूजा गरेपछि भारतीय पर्यटक माझ लोकप्रिय बनेको थियो। पछिल्लो समय नेपालमा भारतीय तीर्थयात्रीको संख्यामा वृद्धि भएको बताउँछन् पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने।
अलि अगाडि चाहिँ तपाईँको हनिमुन प्याकेज भनेर नेपाल आउँदाखेरिमा 7 नाइट्स 8 डेज भन्ने खालको प्रोग्रामहरूमा काठमाडौँ, पोखरा, चितवन नर्मली कभर गरेर चाहिँ नि त्यस्तो खालको प्याकेज टुरहरूमा आइरहेको देखिन्थ्यो। र अहिले पछिल्लो समयमा चाहिँ नि अब हामीसँग हनिमुन सेगमेन्ट खासै धेरै छैन, तर तीर्थयात्री समूह चाहिँ अहिले बढेको छ। मुख्य रूपमा मुक्तिनाथ जाने पर्यटकहरू र उहाँहरू चाहिँ अब बाई रोडमै माथिसम्म मुक्तिनाथसम्म जान सक्ने भएको हुनाले 4-5 दिन 5-6 दिनमा चाहिँ सबै सिद्ध्याएर होइन, बाई फ्लाइट आयो, काठमाडौँको एउटा पशुपति बौद्ध दर्शन गर्यो, त्यस पछाडि पनि अब फ्लाइटमा पोखरा गएर मुक्तिनाथ 2-3 दिनमा सिद्ध्याएर पोखराबाट आजकल त काठमाडौँ भनौँ न बिहानदेखि बेलुकासम्म अबेरसम्म फ्लाइट हुने भएको हुनाले सेम डे भारत कनेक्सन लिएर पनि जाने खालको पर्यटकहरू पनि आएको देखिन्छ। मोटामोटीमा अब सब्सटेन्सियली घट्या त होइन, तर 1-2 दिन चाहिँ तलमाथि भएको देखिन्छ भारतीय पर्यटकहरूको बसाइ अवधि।
नेपाल घुम्न आउने पर्यटकको संख्यामा वृद्धि भए पनि उनीहरूको बसाई अवधि भने घट्दै गएको देखिन्छ। नेपाल आउने पर्यटकको बसाईको औसत दिन सन् 2021को तुलनामा 2022मा घटेको छ। 2021मा बसाईको औसत अवधि 15 दिन थियो भने सन् 2022मा 15% ले घटेर 13 दिनमा सीमित भएको पर्यटन बोर्डको तथ्याङ्क छ। कम समयमा धेरैभन्दा धेरै ठाउँ घुम्ने विश्वव्यापी चलनका कारण नेपालमा पर्यटकको बसाई घट्दै गएको जानकार बताउँछन्। बसाई अवधि घटे पनि ठूलो अर्थतन्त्र भएको भारतका पर्यटक नेपाल आउने क्रम बढ्नु सकारात्मक भएको पर्यटन व्यवसायीहरूको तर्क छ। यसैबीच चीनको स्वशासित क्षेत्र तिब्बतको प्रशासनले कैलाश मानसरोवर यात्रामा रोक लगाएपछि भारतीय तीर्थयात्रीहरू नेपालको धार्मिक क्षेत्रको भ्रमणमा बढी पुग्ने गरेको बताइन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको विराटनगरको 7 घुम्ती स्थित कवाडी सामानको एक गोदाममा आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। आगलागीमा परी विराटनगर 7 का 30 वर्षीय दीपक मण्डल सहित 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। एकजनाको भने शनाखत हुन सकेको छैन। घाइते 4 जनालाई नेपाली सेनाको हेलिकप्टरमा थप उपचारका लागि काठमाडौँको किर्तिपुर बर्न सेन्टर ल्याइएको छ। मोरङ प्रहरी प्रमुख दीपक पोखरेलका अनुसार विराटनगर महानगर 7 की 55 वर्षीय रिता सरदार, वडा नम्बर 6 की 60 वर्षीय सुशीला पासवान, सोही वडाका 58 वर्षीय किशोर पासवान र 30 वर्षीय पिङ्की कामत घाइते छन्। घाइतेमध्ये रिता र सुशीलाको अवस्था गम्भीर छ। कवाडी गोदाममा काम गर्नेहरूले सङ्कलन गरेर ल्याइएको कवाडी कुच्याउने क्रममा आगलागी भएको घाइते किशोर पासवानले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका औषधि पसलहरूलाई कानुनको दायरामा ल्याउने भएको छ। औषधि पसलमा अनधिकृत व्यक्तिबाट औषधि बिक्री भइरहेको, दर्ता नगरी पसल सञ्चालनमा ल्याएको तथा प्रेस्क्रिप्सन बिना नै औषधि बिक्री गरिरहेको भन्ने गुनासाहरू आएपछि महानगरपालिकाले नियमनको काम सुरु गरेको हो। महानगरपालिकाले 10 दिनभित्र कानुनी प्रक्रिया पूरा नगरी सञ्चालनमा रहेका पसलहरू दर्ता प्रक्रियामा आउन निर्देशन दिएको छ। सो समयमा पनि कानुनी प्रक्रिया पूरा नगरी महानगरपालिकाले अनुगमन गरी त्यस्ता पसलहरू बन्द गराउने चेतावनी समेत दिएको छ। मेयर बालेन्द्र शाहले औषधि पसल सञ्चालकहरूले लापरवाही गरेको भेटिए महानगरपालिकामा उजुरी दिन आग्रह गर्नुभएको छ।
पश्चिम नवलपरासीको सरवाल गाउँपालिका वडा नम्बर 7 स्थित बर्दघाट कालिका इङ्ग्लिस स्कुलमा अध्ययनरत एक बालिकालाई विद्यालयका चिकित्सा यसलाई फेरि सुन्नुहोस्। स्कुलमा अध्ययनरत एक बालिकालाई विद्यालयका शिक्षकले निर्घात कुटपिट गरेका छन्। कक्षा 1 मा अध्ययनरत 9 वर्षीय बालिका कञ्चना राजभरलाई विद्यालयका शिक्षक निरञ्जन यादवले कुटपिट गरेका हुन्। बालिकाको शरीरभर निलडाम बसेको छ। घटनापछि आक्रोशित स्थानीयले विद्यालयमा तालाबन्दी गरेका छन्। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको भन्दै बर्खास्त गर्नुपर्ने र कानुनी कारवाही गर्न स्थानीय अभिभावकले माग गरेका छन्। बालिकाकी आमा गन्जला राजभरले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको प्रहरीले जनाएको छ। कुटपिटपछि फरार रहेका शिक्षक विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा सरकारले लिएको लक्ष्य अनुसारको आर्थिक वृद्धि हुन नसक्ने आकलन गरेको छ। प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको बजेटले 6% आर्थिक वृद्धिको लक्ष्य राखे पनि यस वर्ष 4 देखि 5% मात्रको आर्थिक वृद्धि हुने बताउनु भएको हो। बढ्दो पर्यटक आगमन, रेमिट्यान्समा आएको वृद्धि तथा ब्याजदर घटेपछि कर्जा प्रभाव बढ्न सुरु भएकाले आर्थिक वृद्धिका लागि सकारात्मक प्रभाव पर्ने राष्ट्र बैंकको भनाइ छ। यसैबीच राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको असोज महिनाको मूल्यवृद्धि 7.5% पुगेको छ। अघिल्लो वर्षको असोजभन्दा 1% बिन्दुले मूल्यवृद्धि कम भए पनि मौद्रिक नीतिले लिएको 6.5%को लक्ष्यभन्दा बढी रहेको राष्ट्र बैंकले जनाएको छ।
अवैध रूपमा ल्याइएको करिब 1600 किलोभन्दा बढी चिनी काभ्रेस्थित मङ्गलटारबाट प्रहरीले बरामद गरेको छ। मङ्गलटारमा प्रहरी निरीक्षक पञ्चलाल गोलेको कमान्डमा खटिएको टोलीले सङ्खुवासभाको खाँदबारीबाट काठमाडौँतर्फ आउँदै गरेको बसको हुट र डिकीमा 33 बोरा अर्थात् 1650 किलो बराबरको चिनी बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठका अनुसार बस र चालकलाई नियन्त्रण लिइएको छ। बरामद भएको चिनी थप अनुसन्धानको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरण काठमाडौँ पठाइएको श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युएई र साउदी अरेबियाको एकदिने भ्रमण गर्नुहुने भएको छ। क्रेमलिनका अनुसार राष्ट्रपति पुटिनले भ्रमणका क्रममा अन्तर्राष्ट्रिय सरोकारका विषयका साथै इजरायल प्यालेस्टाइन द्वन्द्वका विषयमा समेत दुई देशसँग छलफल गर्ने कार्यतालिका छ। रुसी सरकारी समाचार संस्था तासका अनुसार पुटिनको भ्रमण 24 घण्टाको मात्र हुनेछ। यही साता पुटिनले मस्कोमा इरानी राष्ट्रपति इब्राहिम राइसीलाई पनि स्वागत गर्नुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच पछिल्लो समय इजरायलले गाजा क्षेत्रमा लगातार आक्रमण जारी राखेपछि संयुक्त राष्ट्रसङ्घले लाखौं मानिसलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। इजरायलले सो क्षेत्रमा आक्रमण तीव्र पारेको भन्दै त्यहाँ रहेका नागरिकलाई अन्य स्थानमा सार्न राष्ट्रसङ्घले आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। गाजाको दक्षिणी क्षेत्रमा बसोबास गर्ने 6 लाख मध्ये झन्डै 3 लाख मानिस यसअघि नै विस्थापित भइसकेका छन्।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा स्पोर्टिङ इलामलाई 1-0 गोल अन्तरले पराजित गर्दै पोखरा शीर्ष स्थानमा उक्लिएको हो। गोल रहित पहिलो हाफ सकिएको खेलमा पोखराका लागि 47औं मिनटमा सञ्जीव विष्टले गरेको गोल नै निर्णायक बन्यो। आजको जितसँगै पोखराले 4 खेलबाट 8 अङ्क बनाउँदै शीर्ष स्थानमा उक्लिएको हो। यस्तै जारी सिजनमा इलामले खेलेको 4 मध्ये ती खेलमा हार बेहोरेको छ। इलामले एकमात्र झापा एफसीलाई पराजित गर्नु बाहेक अन्य टोलीमाथि जित निकाल्न सकेको छैन। अपराजित पोखराले यसअघि एफसी चितवनलाई हराउँदा ललितपुर सिटी र झापासँग बराबरी गरेको थियो।
र अन्डर 19 एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय अन्डर 19 क्रिकेट टोली संयुक्त अरब इमिरेट्स युएई गएको छ। 15 खेलाडीसहित 20 जनाको टोली आज त्यसतर्फ प्रस्थान गरेको हो। पर्सि शुक्रबारबाट सुरु हुने प्रतियोगितामा नेपालको कप्तानी देव खनालले सम्हाल्नेछन्। अन्डर 19 टोलीबाट सिनियर टिमका अलराउन्डर गुलसन झाले पनि खेल्नेछन्। आगामी पुस 1 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल रहेको समूह एमा भारत, पाकिस्तान र अफगानिस्तान छन्। यस्तै समूह बीमा बङ्गलादेश, श्रीलङ्का, जापान र आयोजक युएई छन्। नेपालले पाकिस्तान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै समूह चरणको दोस्रो खेलमा अफगानिस्तानसँग मङ्सिर 24मा खेल्दा नेपालले मङ्सिर 26मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले मलेसियामा आयोजित एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाएको हो। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित सहकर्मी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।